बनाउनु भयो नि त, एकदम सफा बनाउनु भयो।
अन्त
पोहोर नि त्यतिकै गाडी ठुल्ठुलो गाडी पन्साएर अनि यसो गाडी पठाएको, त्यो पनि यस्तो भएछ। हेर्नु न कति राम्रो। अब यो सयपत्री फुल पनि राम्रो भयो, यसलाई पनि कति राम्रो भयो।
बोट बिरुवाहरू हेर्नु त कति।
दुईवटा दुईवटा काम भयो नानी। यस्तो हुनुपर्छ क्या मान्छे भनेदेखि भनेर
हजुर, के छ यो मेयर साम्पाङले आज फुल रोप्नको लागि सबैलाई बोलाउनु भयो, आउनुभयो, कार्यक्रम त सफलै हुने भयो।
होइन। हजुर,
के छ यो फुल रोप्ने कार्यक्रमले आजको यो जुन फुल रोपिँदैछ यसले के सन्देश देला?
ए एकदम राम्रो, एकदम राम्रो। पोहोर पनि रोपेको हो, परार साल पनि रोपेको हो, एकदम राम्रो। यो सयपत्री फुल पनि भयो, यो पोहोर परार रोपेको बिरुवा पनि आयो, एकदम एउटा दुईवटा काम पो भयो त। हेर्नुहोस् त, यसपालि एउटा फुल रोपेको, अर्को यो गोड्यो नि त यिनीहरू पनि, यसलाई गोडगाड भयो, कति राम्रो भयो भनेदेखि हाम्रो मेयर साहबको धेरै राम्रो हुन्छ। मेयर साहबलाई धेरैजनाले खुट्टा तान्छन्, के गर्नु, त्यसरी खुट्टा नतानिदिनु, गर्नेलाई गर्नु दिनुपर्छ, त्यसरी नगर्नु भन्छु म त। अब यसो आँखाले हेर्दा पनि यसले गर्दैछ भन्ने कुरो बुझ्नुपर्ने। उहाँहरूले पनि यत्रो 3 वर्षसम्म पनि अब बहाना बनाउँदै अर्को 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 निकाल्छ, अर्को न्यु निकाल्छ, अर्को न्यु निकाल्छ। त्यसो नगरौँ, गर्नेलाई गर्नु दिनुपर्छ। आफ्नै ठाउँ हो, आफ्नै देश हो भनेदेखि उहाँहरू पनि त अब त्यो बेसार महँगो भयो भन्ने मान्छे पनि त यहीँको हो नि त, धरानकै होइन त।
हो
भनेदेखि उहाँलाई कसरी, उहाँलाई नखानु नि त, महँगो भयो भने जनतालाई सबै खुसी छ, रुचि छ। उहाँलाई चाहिँ बेसार महँगो भयो अरे, 400को 300मा पाउँछ अरे, 800 अरे। अनि 400को बेसार 2 चम्ची हाल्दा लाग्दैन, कालो हुन्छ बरु तरकारी लाग्दैन भनेदेखि अहिलेको बेसार आधी चम्ची हाल्दाखेरि 10 केजीको कोपीको तरकारी पकाउनु पहेँलो न पहेँलो हुन्छ भनेदेखि त्यसरी बुझ्नु पर्यो। त्यसरी व्यङ्ग्य नहानौँ, त्यसरी मान्छेलाई होच्याएर नबोलौँ, खाँटी कुरा गर्नुपर्छ। बेसार एकदम राम्रो बेसार छ नि त, उहाँलाई चिन्नु पर्ने हो नि त। आफ्नो देशमा यत्रो अब अहिले मेयर साहबले त्यत्रो फ्याक्ट्री खोलेर अहिले जनतालाई पनि केटाहरूले सबैले रोजगारी पाएको छ। त्यो चाहिँ काम गरौँ न सबैले। हो, यसरी गर्दा हुँदो रहेछ भनेदेखि हाम्रो युवाहरू बाहिर जान्छ, कति मर्छन्, बाक्सामा आउँछ भनेदेखि अब हामीले यो चाहिँ गरौँ न भनेर उहाँहरूले चाहिँ त्यो चाहिँ सिक्नु पऱ्यो क्या, सिक्नु पऱ्यो भनेदेखि उहाँलाई विरोधी नगरौँ, खुट्टा नतानिदिउँ। उहाँलाई त्यसरी खुट्टा तानिदिँदाखेरि तपाईँहरूलाई उल्टै झन् नराम्रो एकदम, किनभने उहाँले त राम्रो गर्नुभएको छ नि त, मेयर साहबले त राम्रो गर्नुभएको छ। बाटो घाटो जङ्गल, अब यिनीहरूलाई हेर्नु त, यो धरीले पनि नानी मान्छे पायो नि त, यो बिरुवालाई मान्छे पाएन त, हेर्नु घारीभित्र थियो नि त।
हो हो हो
अब यो सयपत्री फुल पनि भयो, यो बोट पनि त हुर्केर गयो भनेदेखि यो बाटोले, बाटोघाटोले पनि मान्छे पाएको छ, पाखा जङ्गल पाखाले पनि मान्छे पाएको छ।
हो।
यस्तो सबैतिर चारैतिर हेर्ने मान्छे। अब बजारमा पनि साफसफाइ त्यस्तै छ। अब साबुन फ्याक्ट्री अलिबारमा हाम्रो साबुन फ्याक्ट्री खोल्छन्, साबुन फ्याक्ट्री खोलेपछि त्यहाँ पनि रोजगारी कति पाउँछ भनेदेखि तपाईँहरूलाई पनि म त त्यही भन्छु, तपाईँहरूलाई पनि बरु सक्नुभयो भने अब यत्रो मेयर साहबले नगरको पैसा नचलाइकन जनताको श्रम गरेर यत्रो काम हुँदो रहेछ भने तपाईँहरूले पनि त्यही सिक्नुहोस्, बरु फ्याक्ट्री खोल्नु। म त त्यही होइन, फ्याक्ट्री खोल्नु, ठुल्ठुलो फ्याक्ट्री खोल्नु, आफ्नो नेपालको जनता नेपालमै राख्ने चाहिँ गर्नुहोस्। आइन्दादेखि चाहिँ बरु त्यो सिक्नुहोस् तपाईँहरूले, विरोधी नगरौँ, अब देश बनाऊँ सधैँभरि। अब त सबै जनता लाटा छैन, जनता सबै जनता नै बाटो भइसक्यो। अब हाम्रो मेयर साहबले हामीलाई बोलाएन भने पनि हामीलाई अब कतिखेर जाउँ, यसो मोबाइलमा हेऱ्यो है, मेयरले के भन्दै हुनुहुन्छ, आज कता लाने, हामी त्यसरी हेर्छौँ। हामी त क भन्ने अक्षर पढेको छैन नानी, तर यसरी मेयरले त भन्नुभएको हामी सुन्छौँ नि त, अनि त्यो आधारले हामी हिँड्छौँ। त्यस्तो जोस जाँगर लाग्छ, अभिभावक चाहिने रहेछ हामीलाई देशमा। बाबुआमाले छोराछोरीले कसरी घुमाउँछ, त्यस्तै मान्छे पनि चाहिने रहेछ क्या देशमा भनेदेखि हामी त्यो हेरेर हामी आफै आउँछौँ भनेदेखि तपाईँहरूले पनि त्यसरी सबै पार्टीले सबैले त्यसरी सिक्नु होला। पार्टीको मान्छेले अब केही गर्नु सक्नु भएन, गर्नु त आफ्नो ठाउँमा उहाँहरूले गर्नै भएको होला, तर जनताको लागि केही पनि गर्नु भएन।
आफ्नो लागि मात्रै गर्नुभयो, पार्टीले पार्टीको लागि मात्रै गर्यो, जनताको लागि केही गरेन।
आफ्नो लागि गर्नुभयो होला, उहाँहरूको लागि मात्रै गर्नुभयो, तर जनताको लागि गर्नु, जनताले एकदम दिक्क भोगेर चेतेरै जनता यसरी आउनुभएको हेर्नुहोस् त। जनताले अब एक हप्ताका, अब एक हप्तामा हुन्छ नि त यो होइन, अनि आफ्नो काम एक हप्ताभित्र 6 दिनमा आफ्नो काम घरमा काम सबै गरेर मिलाएर हामी 7 दिनको दिनमा यसरी हिँड्छौँ भनेपछि श्रम गर्नुलाई देश बन्द रहेछ नि त। आँखाले छर्लङ्ग देखिसक्यो भनेदेखि एक दिन गएन भने पनि कस्तो नमिठो लाग्छ हामीलाई। अब तपाईँले त्यो पाखामा अस्ति पाइप बोक्नु अहिले हामीलाई राम्रो छ नानी, हामी बुढापाकालाई होइन, यस्तोमा पाखामा पाइपमा त्यो पुर्नु पुऱ्याउनुलाई ढुङ्गा उ गर्नु पुर्नु हामी सकेनौँ, नसक्दाखेरि गर्नु नपाउँदा हाम्रो मन दुखी हुन्छ। काम गर्नु पायो भने हाम्रो मन सुखी हुन्छ, कस्तो खुसी हुन्छ क्या। भनेदेखि सबैले त्यसरी चिनौँ गरौँ, अपराध चाहिँ नबोलौँ। म त त्यही भन्छु, अपराध नबोलौँ। मेयर साहबलाई।
उसको बुद्धिले गर्ने काम गरिराख्नु भएको छ। कसैले त्यस्तो अपराधी नबोलौँ। धेरै गरिसक्नु भएको छ। 3 वर्षसम्म उहाँले हेर्नु यत्रो गरिसक्नु भयो भने अब 84मा पनि हाम्रो मेयर साहब आउनुपर्छ, तर मेयरै राख्नुपर्छ। हामीले मेयर राख्नुभयो भने हामीले यहाँ मेयरमै जिताएर मेयरमै राख्नु, मेयरमा त सोलेटै आउनुहुन्छ। अब हाम्रो धरान त बन्छ नि कमसेकम। उहाँ काठमाडौँतिर गएर उहाँ जानुभएर त हाम्रो त यहाँ त रुन्छ नि त, जनता पनि रुन्छ, अनि फुल बिरुवा पनि पाखा पनि रुन्छ, माटो पनि रुन्छ, यो बिरुवा पनि रुन्छ नि त। उहाँ जस्तो त पाउँदैन त, यहाँ त छैन नि मान्छे। त्यही कारणले 84मा पनि उहाँलाई राख्नुपर्छ। हाम्रो यो हराभरा यो बिरुवाहरू पनि खुसी हुन्छ। उहाँ छैन भने यो बिरुवाहरू सबै रुन्छ, यो माटो रुन्छ, यो बाटोघाटो रुन्छ, साफसफाइ हुँदैन। अहिले त उहाँ एकजनाले गर्दा बाटो कति सफा छ हेर्नुहोस् त। हामीलाई डर लाग्छ, हाम्रो छोरा समानको मान्छे हो मेयर साहब हो होइन त, तर हामीलाई कति डर लाग्छ। उहाँ सही ठाउँमा हिँड्नु भएको छ, सही काम गर्नुभएको छ। यसरी हेर्नु, मेरो छेउमा हामी उभिएर ए मेयर आउनुभयो भनेर हामी त्यसरी धध काम गर्नु थाल्छौँ। हामीलाई त्यस्तो ठग्नु मन लाग्दैन। भनेदेखि त्यस्तो मान्छे चाहिने रहेछ, त्यस्तो मान्छे हुनुपर्दो रहेछ भनेदेखि पहिलाको मान्छेले कसैले जान्नु भएन, पार्टीको मान्छेले कसैले जान्नु भएन नानी, त्यही हो। अब सबै लगी मिलेर देश बनाऊँ है, त्यही भन्छु म त।
हुन्छ, हस्। हस् बढी एकपल्ट नाम बताइदिनु, परिचय बताइदिनु।
मेरो माया तामाङ हो, धरान 17 माया तामाङ।
धरान 17। हजुर, डाँडा घोपा रेलवे।
होइन, रेललाई। हजुर, रेललाई हो नानी।
ए हस् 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 बढी, हस् हस्।
ल हस् बाबु।